फेरि पनि एकदमै स्वागत छ है साथीहरू मेरो के अरे युट्युब च्यानल, मेरो युट्युब च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के भन्नु दाजु, आज पनि म भनौँ न आयुष भाइको भिडियो लिएर आएको छु। आयुष भाइ र एलिजाको बुहारीको चाहिँ भनौँ न भाइको चाहिँ मलाई भनौँ न अस्ति मैले भ्लग राखेको थिएँ नि, हिजो तपाईँले हेर्नुभयो होला, भ्लग राखेको थिएँ। एउटा भाइलाई मैले भनेको थिएँ, त्यो भाइ चाहिँ गएर चाहिँ भनौँ न आयुषलाई भेटेर भ्लग स्लग बनाइसकेर आयुष चाहिँ कम्पनीमै रहेछ। ल भन्यो भने भाइ त कति बिजी हुन्छ देख्नुभयो त, भाइ एकदम बिजी हुन्छ, व्यस्त हुन्छ, काम गरेर बसिरहेको हुन्छ क्या, सबलाई फुर्सद हुँदैन रहेछ। अलिकति व्यापार मारामार छ भाइको, इन्टरनेसनल व्यापार गर्छ भाइले, तपाईँलाई थाहा नै छ। मैले कति भने भिडियोमा तपाईँलाई दुबई, कतार, भनौँ न साउदी, अस्ट्रेलिया, अमेरिका, अब विभिन्न ठाउँमा जो जसले अर्डर गर्छ त्यो ठाउँमा पुग्छ क्या भाइको सामान। इन्टरनेसनल व्यापार गर्छ भाइले, त्यस कारणले गर्दा भाइ चुप लाएर बसिरहेको, किनभने भाइलाई यहाँनिर चाहिँ हाँसो मजाक गर्ने छैन क्या। भाइलाई चाहिँ एउटा मार्केटमा चाहिँ बिजनेसम्यान बन्नु सपना छ क्या भाइको। त्यस कारणले गर्दाखेरि भाइले त्यो अर्काले गाली गर्दाखेरि पनि त्यो मतलबै गर्दैन कि भाइले भनेको छ त मेरो नाम लिएर चाहिँ भनौँ न जब मैले भिडियो बनाउँछ ल ठिकै छ बनायो केही फरक पर्दैन, बनाओस् भिडियो तर त्यस्तो नराम्रो चाहिँ म डिप्रेसनमा गएँ यताउति त अलिकति नभनिदिए भए चाहिँ हुन्थ्यो भन्ने जस्तो कुरा आएको थियो। तर मलाई यसमा त भनिहालेँ, मैले भिडियो बनाउँदाखेरि बारम्बार भिडियो बनाउँदा के हुन्छ नि, यसमा अलिकति मलाई चाहिँ अलिकति बुहारी नानीको त अलिकति थोरै बहुत चाहिँ अलिकति गल्ती लाग्यो भने गल्तीले गर्दा बुहारी नानीले नै भन्यो भने त हल्का आयुष चाहिँ अहिले चाहिँ डिप्रेसनमा छ भनेर अलिकति त्यो बोल्नु शब्द नहुने थियो, बोल्यो कि अब त्यो कहिले काहीँ बोल्छ, अब यो हड्डी नभएको जिब्रो कहिले काहीँ लड्बिन्छ भने जस्तो हो साथीहरू। त्यस कारणले गर्दा त्यसमा ठुलो इस्यु बनाउनु पनि पर्दैन। फेरि हेटर्सहरूको लागि त ठुलो इस्यु है फेरि यो, यिनीहरूलाई त के पाउँ के न्यु पाउँ के न्यु पाउँ भनेर भिडियो बनाउनु खोजिरहेको हुन्छ यिनीहरू। हेटर्सहरूको लागि चाहिँ ठुलो हो, तर हाम्रो लागि त केही पनि होइन। मलाई त्यस्तो मतलब लाग्दैन, किनभने मलाई थाहा छ एलिजा र आयुष भनेको एउटै हो, दुई मुठी एउटा ढड्कन भने जस्तो हो साथीहरू। त्यस कारणले गर्दा के भन्छ, बुहारी नानी उता आफ्नो उसमा दुबईमा व्यस्त छ, भाइ चाहिँ यता अलिकति व्यस्त नै छ। बुहारी नानी त्यहाँ बिजनेस गरिरहेको छ, पछि भन्छ होला बुहारी नानीले के गरेको छ भनेर। अब यता भाइले चाहिँ अब यता भनौँ न अहिले यता बिजनेस गरिरहेको छ, त्यही भाइको आर्टिकलमा त अलिकति यसो फोकस गरिदिनु होला साथीहरू, र भाइको भनौँ न सामान चाहिँ तपाईँहरूले अब किनिदिनु होला, तपाईँले अवश्य नै किनिदिनु हाल्छ, त्यो मैले भन्नुपर्ने पनि कुरा होइन, त्यही पनि भनिदिएको। र भाइलाई जसरी यसरी माया गरेको छ फेरि पनि यसरी नै माया गरिदिनु होला, सपोर्ट गर्नु होला, साथ गर्नु होला। किनभने कुरा काट्ने त धेरै हुन्छ साथीहरू होइन, किनभने 22-23 वर्षको एउटा भाइले यतिको धेरै उन्नति प्रगति गर्नु भनेको नोट जोक हो नि त साथीहरू, जिस्किने कुरा होइन नि त यो होइन। किनभने यस्तो विधि कसैले पनि गर्छ भने नेपाल यस्तो छ भने त यस्तो राजनीतिक चर्को छ, त्यही पनि भाइले एउटा यति एउटा आर्टले यति पैसा लगानी गरेर त भनौँ न एउटा यति खोल्नु भनेको ठुलो कुरा हो नि। नेपालमा व्यापारीहरूले यार पैसा हाल्नु डराउँछ, किनभने नेता राजनीति त्यही नै हो, हाम्रो देशको राजनीति कतिखेर ढल्छ, कतिखेर अन्त्य हुन्छ, कतिखेर अर्को राजनीति आउँछ, रातका रातै नेम चेन्ज हुने देश हो हाम्रो। त्यस कारणले गर्दाखेरि व्यापारी ठुल्ठुलो व्यापारीहरू डराउँछ क्या पैसा हाल्नु, किनभने उनीहरूको लागि एउटा चाहियो नि त, आधार चाहियो नि त, म डुब्दैन म यति पैसा हाल्छु भने चाहिँ। धन्न भाइले त त्यति पैसा हालेर त गरेको, तपाईँहरूको सपोर्ट साथले गरेको हो साथीहरू, सबैजना फ्यानहरूको जनताहरूको सपोर्ट साथले गरेर भाइले त यहाँसम्म पुगेको, यहाँसम्म गरेको, यसरी नै साथ दिनु होला भन्नु चाहन्छु म चाहिँ भाइलाई त, बुहारीलाई साथ दिनु होला। भाइ बुहारीले चाहिँ बारेमा चाहिँ त्यस्तो भनौँ न नचाहिने यो हल्लाहरू चाहिँ नफैलाइदिनु होला साथीहरू होइन। गर्ने भने हेटर सेली हो, अब हेटर्सहरूलाई पनि मैले राम्रोसित बोलिदिएँ, ए तिमीहरू पनि मान्छे नै हो, राम्रोसित सोचेर बोल, तिमीहरूको पनि बुहारी छ, तिमीहरूको पनि छोरा होला, दिदी होला, बा होला घरमा सबैजना। त्यस कारणले गर्दा अर्का कुरा नकाट, बरु उसले उसको गरेको उन्नति प्रगतिको देखाऊ, उसले कति राम्रो भाइहरूले चाहिँ भाइ त भनौँ न भाइको त पुरा ठुलो एउटा उसै रहेछ, गार्मेन्ट जस्तै रहेछ, ज्याकेट बनाउने, टी सर्ट बनाउने, अब अहिले जे जे आएको छ त्यसको बनाउनु रहेछ क्या भाइले त। अनि भाइ चाहिँ त्यही हो, खाना खाएर आउने रहेछ, अफिसमा बस्ने रहेछ, अनि अफिसमा बसी बसी त्यही हो अब बेलुका त्यही 4-5 बजीतिर घर जाने रहेछ। अनि कहाँलाई भ्याउँछ मान्छेलाई, थकाइ लाग्छ, एकछिन बस्नु पर्यो, त्यही त हो नि। अब कहिले काहीँ भ्याउँदैन, कहिले काहीँ बनाउनु भन्दैन, कहिले काहीँ मुड खराब हुन्छ, कहिले काहीँ के हुन्छ, मान्छे विभिन्न हुन्छ नि साथीहरू होइन। हेर्नु आँखा कस्तो नहेर्नु, बिहान बिहान अलिक चाँडै उठ्यो, आँखा कस्तो भइरहेछ घाममा, कौसीमा आएर भिडियो बनाउँदा नि कस्तो हेर्नु न क्यामेरामा के भयो, घाम त्यस्तै लागिरहेको छ। त्यस कारणले गर्दा साथी मलाई कस्तो लाग्छ, मलाई त भनौँ भाइ त मलाई पहिलाबाट भनौँ न राम्रो लाग्छ, ठिक छ होइन। यतिको उन्नति प्रगति गर्नु भनेको धेरै ठुलो कुरा जस्तो लाग्छ मलाई। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू कमेन्टमा म्यासेज गर्नु होला, किनभने भाइले यार यति सानो भएर यति धेरै प्रगति गर्नु भने जिस्किने कुरा होइन नि साथीहरू, यति धेरै प्रगति, यति सानो उमेरमा यार, यति सानो उमेरमा यति धेरै प्रगति गर्नु भने जिस्किने कुरा होइन। किनभने भनौँ न कस्तो कस्तो मान्छेले गर्नु सक्दैन, किनभने गाह्रो छ नि यार, मान्छेहरू खुट्टा तान्ने धेरै हुन्छ, आफ्नै आफन्तले खुट्टा तान्ने धेरै हुन्छ, उन्नति प्रगति भएपछि आफ्नै दाइ आफ्नै भाइले चाहिँ उन्नति प्रगति डाँडेहरूले चाहिँ खुट्टा तान्ने बेर छैन, बेर लाग्दैन, किनभने त्यस्तो हुन्छ कि फ्यामिली भनेको चाहिँ आफ्नै मान्छेले कुरा काट्ने कुरा त अरूले गर्दैन साथीहरू है। त्यस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्छ कमेन्टमा मेसेज गर्नु होला। सबैजना फ्यामिलीहरू त्यस्तो नि हुँदैन है, फेरि कसैले त सपोर्ट साथ पनि गर्छ है दाइले, फेरि त्यस्तो हुन्छ है। फेरि कोही कोही हुन्छ, कोही कोही राम्रो हुन्छ, कोही कोही नराम्रो हुन्छ साथीहरू। त्यो अँध्यारो हुन्छ भने उज्यालो हुन्छ, उज्यालो हुन्छ अँध्यारो हुन्छ भने जस्तो साथीहरू। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु नि, भाइ आज जुन स्थानमा छ नि एलिजाको बुहारीको ठुलो हात छ, किनभने जहाँ पनि एउटा सक्सेसफुलको केटाको पछाडि केटीकै नै हात हुन्छ क्या साथीहरू। भनौँ न यो चाहिँ बुहारी नानीको ठुलो हात छ। बुहारी नानीले त भनौँ न यहाँ बाहिर ल्याएर चाहिँ भनौँ न बुहारी नानीको एउटा छुट्टै भनौँ न एउटा सोसियल मिडियामा नाम सब चम्किएको थियो पहिला पनि भनौँ न, ल्याएर चिनाएर भाइको पनि चम्किएको थियो। अब उनीहरू भेट भयो, टिकटकमा हेराएर भयो, देखादेखी भएर चाहिँ भनौँ न सुरु भयो उनीहरूको कहानी। अब कसैले कुरा काट्न थाल्यो, कसैले मुसलमान भन्ने, कसैले के भन्ने, त्यो छोडिदिनु न भाइ, छोडिदिनु यार। उनीहरूको जिन्दगी उनीहरूलाई खुसी राख्नु छ, उनीहरू खुसी नै तपाईँहरूको खुसी होइन भने फ्यामिली के अरे तपाईँ उनीहरूको एलिजा राजको खुसी नै जस्तै सपोर्टरहरू खुसी त हो, तर हेटर्सहरूले चाहिँ जे पाइ त्यो भने भिडियो बनाउनु कि, तर उनीहरूलाई पनि थाहा थिएन कि उनीहरूको दिदीबहिनी पनि अर्कासँग गयो होला नि त, अरू अरू जातसँग गयो होला, कोही विदेशीसँग गयो होला, कोही कोहीसँग मन मिल्यो भने जोसँग गयो नि केही फरक पर्छ जस्तो लाग्दैन है मलाई त। मन मिल्नु पर्छ, सबभन्दा ठुलो कुरा मन हो, अरू भने त्यस्तै हो। मन मिलेपछि जे गरे पनि केही फरक पर्दैन, जोसँग जाए पनि केही फरक चाहिँ पर्नेवाला चाहिँ छैन है। त्यस कारणले गर्दा उनीहरूको जिन्दगी हो होइन, उनीहरूको जिन्दगी हो, उनीहरूले दुःख गरेको छ, तपाईँले दुःख गरेको छैन, तपाईँको जिन्दगी होइन। तर मान्छेको त्यो भित्र जिन्दगीमा चाहिँ हस्तक्षेप चाहिँ गर्नु मिलेन हामीले है सबैजनाले, किनभने उनीहरूको जिन्दगीमा जे छ उनीहरूलाई थाहा हुन्छ होइन, हामीलाई थाहा हुँदैन, हामीले देखा हुँदैन होइन। भनौँ न नदेखिने भिडियो बनाइदिने, जे पाइ त्यही बोलिदिने, कहिले डिप्रेसनमा गएको छ भनिदिने, कहिले आमासँग झगडा परेर आमाको पाप लाग्यो भन्ने, आमालाई चाहिँ घरमा नयाँ घरमा आमाको पाप लाग्यो भन्ने, कहिले चाहिँ मुसलमान केटी बिहे गरेर चाहिँ भनौँ न मुसलमान केटी बिहे गरेर यसलाई यस्तो भयो, यसलाई को थाङ्नामा सुताइन्छ मुसलमान केटीले भनेर भनौँ न भनिदिने, मुसलमान कम्युनिटीलाई त्यसरी भनिदिने। यो हाम्रो नेपाली समाज छ नि, मलाई त कस्तो लाग्छ नि, राम्रो पनि हो नराम्रो होइन, तर कुनै कुनै मान्छेहरू चाहिँ नराम्रो छ क्या, यो हेटर्सहरू चाहिँ एकदम नराम्रो छ। किनभने उनीहरूले बिर्सिन्छ कि होइन, उनीहरूको पनि दिदी छ, बहिनी छ, उनीहरूको दिदी बहिनी पनि भनौँ न अब अहिले त यस्तो हुन्छ, अहिले झन् मन पऱ्यो भने जात सात मतलब हुँदैन, कालो गोरो मतलब हुँदैन, जोसँग गए पनि केही फरक पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ? मन मिल्नु पऱ्यो होइन, त्यही हो, मन मिल्नु पऱ्यो होइन, ल परेर जोसँग बिहे गरे पनि केही फरक पर्दैन। र मन सबभन्दा ठुलो कुरो मन हो क्या, जात भात भने त यो आउँदैन जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ। तपाईँलाई कस्तो लाग्छ त्यसमा कमेन्ट र म्यासेज गर्नु होला साथीहरू भन्दै म आजको लागि बिदा हुन चाहन्छु। भोलि पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुन चाहन्छु साथीहरू भन्दै आजको लागि बिदा हुन चाहन्छु है साथीहरू। चिया पनि खाँदैन, चिया पनि खान्छ भाइ, बाई बाई साथीहरू।